नमस्कार, तपाईहरू सबैलाई स्वागत छ हरर सिजन 1 र एपिसोड 6 मा। यो एपिसोडमा चाहिँ म तपाईलाई कोटामा घटेको एउटा सत्य घटना सुनाउन गइरहेको छु। यो घटना विनीत नामक एकजना प्रोफेसरको जीवनमा आधारित घटना हो। 2011मा विनीतलाई आखिरी आफ्नो मनले मागेको नोकरी मिल्यो। उनलाई कोटाबाट जब अफरको पत्र आयो। विनीत खुसीका साथ कोटा गए। विनीतको विवाह भएको थिएन, उनी ब्याचुलर थिए, त्यही भएर कसैले पनि उनलाई रुम भाडामा दिन ठिक ठानेनन्। केही समयपछि एउटा ब्रोकरको सहायताले विनीतलाई कोठा मिल्यो र विनीत छक्क परेका थिए, उनलाई यति सजिलै यो कोठा कसरी मिल्यो भनेर। कोटामा विनीत सबैसँग परिचय बनाउँदै थिए। उनी सधैँझैँ आफ्नो काम पुरा गरेर आफ्नो कोठामा फर्किए। दिनभरि काम गरेर थाकेका विनीतलाई अब आराम चाहिएको थियो। उनी पंखा अन गरेर आफ्नो ओछ्यानमा गुल्टिए। मध्यराति उनलाई यस्तो एहसास भयो कि उनको शरीरमाथि कोही बसेको छ र उनी त्यो अनुहारलाई महसुस गर्न सक्थे। विनीतले भयभीत हुँदै आफ्नो आँखा खोले, तर उनको आँखा अगाडि भने कोही थिएन। झ्यालको पर्दालाई हावाले उडाइरहेको थियो। पसिनामा डुबेका विनीतलाई लाग्यो कि सायद यो एक भ्रम मात्र हो। उनले घडीमा हेरे, रातिको 2:30 भइसकेको थियो। उनले सुत्ने कोसिस गरे, तर निन्द्रा लागेन। उनी टेबलमा गएर किताब पढ्न थाले। जब उनी किताब पढ्दै थिए, उनलाई यस्तो महसुस भयो कि कुनै कालो छाया उनको पछाडि उभिएको छ, उनलाई घुर्दैछ। तर जब उनी पछाडि फर्किए, त्यहाँ कोही थिएन। विनीतका केही रातहरू डरमा नै बिते। जब उनलाई हरेक रात त्यही भ्रम हुन थाल्यो, विनीतलाई लाग्यो कि सायद उनी मानसिक रोगका शिकार हुँदैछन्। एक राति जब विनीत कोठामा पुगे, उनले देखे कि उनका सबै किताबलाई कसैले र्याकबाट तल फालेको थियो र स्याहीले किताबलाई फोहोर गरेको थियो। विनीत यो देखेर केही पनि टुङ्गो लगाउन सकेनन्, तर केही समयपछि उनले देखे कि उनको कोठाको झ्याल खुला थियो र जोरले हावा कोठाभित्र चलिरहेको थियो। उनलाई लाग्यो कि सायद यो हावाले नै किताबलाई तितरबितर पारेको हुनुपर्छ। विनीत जब आफ्नो किताबलाई र्याकमा राख्दै थिए, उनले आफ्नो ढोकाको एकतिर एउटा 16-17 वर्षकी युवतीलाई देखे, जसको केश उल्झिएका, आँखा भित्र पसेका र घाँटीमा चाकुको निशान थियो। त्यो युवतीले विनीतलाई हेरिन् र आफ्नो घाँटी एकातिर पार्दै मुस्कुराइन् र एक्कासी गायब भइन्। विनीत यो देखेर एकछिन त डराए, फेरि उनलाई लाग्यो कि सायद उनको मानसिक रोग बढ्दैछ र उनी चिन्तित हुँदै वाचम्यानको तिर हिँडे, तर त्यो दिन त्यहाँ वाचम्यान थिएन। उनी त्यसपछि क्यान्टिनमा जान्छन्। क्यान्टिनमा भएका एक युवक यति राति उनलाई त्यहाँ देखेर के भो भनी सोध्छन्। विनीत आफ्नो समस्या क्यान्टिन मालिकलाई भन्छन्। तिमी कहाँ बस्छौ? क्यान्टिन मालिक सोध्छन्। विनीत आफ्नो कोठाको ठेगाना क्यान्टिन मालिकलाई भन्छन्। के तिमीलाई त्यो कोठाको बारेमा थाहा छ? क्यान्टिन मालिक विनीतलाई सोध्छन्। विनीत जवाबमा थाहा छैन भन्छन्।
तिमी आउनुभन्दा केही वर्ष अगाडि त्यो कोठामा आमा छोरी बस्थिन् र एक दिन छोरीले पढाइको प्रेसरले गर्दा आत्महत्या गरिन्। यो कुरा सुनेपछि विनीत डरले काँप्न थाले। उनलाई कुनै पनि मानसिक रोग थिएन। जे पनि उनले देखेका थिए त्यो सबै सत्य थियो, तर विनीतसँग अरू केही उपाय थिएन। त्यसैले उनी भगवानका फोटो लिएर आफ्नो कोठामा फर्किए र निन्द्राको ट्याब्लेट खाएर सुते। मध्यराति उनले एउटा डरलाग्दो आवाज सुने र उनका आँखा खुले। जब उनी आफ्नो ओछ्यानमा उठेर बसेका थिए, उनले देखे कि पंखामा त्यही युवती झुन्डिएकी थिइन्। यो देखेर उनको मुटु काम्न थाल्यो। उनी केही नदेखी कोठाबाट भागे र त्यहाँ कहिले पनि फर्केर आएनन्। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि लाइक कमेन्ट गरिदिनुहोला र यस्तै अरू सत्य घटना जान्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।